रासोपाले आन्दोलनै गर्ने हो भनेदेखि चाहिँ अब म सल्लाहकार होइन, रबि लामिछाने फिर्ता चाहिन्छ भने रविको बारेमा र रविलाई छुटाउ, रविमाथि धेरै पेलान भयो, यो शब्द छोडिदियो। राज्य सत्ताले के गर्छ, कति दिन पछाडि आउँछन्, उनलाई सन्चै छ, मिठाई खान पाछन् होइन, प्लेनै चढेर ओहोरदोहोर गर्छन्, उनलाई सन्चो आराम छ, ढुक्क हो। रवि फिर्ता चाहिन्छ भने सडकमै आउने भए कम्बो जय शम्भो भन्दै आऊ।
कम्बो जो सम्भव भनेको
त्यो भन्दै आए पछाडि कम्बोडिया आउँछ, अनि त्यो कम्बोडिया बढी हुनुभन्दा यो कम्बोडियाको झन्झट बेर्नुभन्दा रवि नै फिर्ता लैजाऊ भनेर झ्वाट्ट दिन सक्छ ओली सरकारले।
तर कम्बोडिया
सडकैमा आउनु छ भने रासोपा जयको शम्भो आयो कम्बो भन्दै आयो भयो, रवि तुरुन्तै पाइन्छ। सबैभन्दा सजिलो चाँडो ल्याउने उपाय। सत्य हो गलत हो मलाई थाहा छैन, तपाईँहरू जम्मै क्यामेरा चलाउनुहुन्छ, गुगल भन्ने थाहा छ नि तपाईँहरूलाई? गुगल भन्ने थाहा छ होइन? स्पेलिङ के हुन्छ त्यसको? जिओ गो ओ जिएलई होइन?
ओ गुगल
त्यसलाई सामान्य परिमार्जन गर्नुहोस्, जिओ गो ओजिएलई ओगल, गो ओगल भन्ने बित्तिकै ओलिहाल्छ नि त्यो। कम्बोडियामा कति हो भन्ने कुरो त गो ओगल ढङ्ग पुऱ्याएर भन्नुपर्छ, ओगलिहाल्छ। आम जनताका समस्याहरू खोजौँ, सदन बोलाउने बेला भयो, सदना गएर रबि लामिछानेको खोज खोज भने जस्तो कम्बोडियाको खोज खोज भन्ने नि। उभिन त 21जना छन् त, रवि पो भित्र 20जना त छन् नि, उभियो होइन? तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, प्रहरीले के के इन्भेस्टिगेसन गरिराखेको छ, इन्भेस्टिगेसन गर्दै जाँदा के कुराहरू आउँछ, थप प्रमाण लिँदै गरे होला। तर हरेक दिन भएको घटनाले त तपाईँहरू हामीहरू जस्तालाई त सोधिदिनुहुन्छ, तपाईँहरूले सोधे पछाडि केही त बोलिदिनु परिहाल्यो होइन? अर्थ कुवालेर भएन, जे सोधे त्यही बोल्नु पर्यो। त्यसकै बारेमा केही बोलिदिँदाखेरि अब प्रचार प्रसार हुँदाखेरि यसका तलमाथि के के भएका हुन सक्छन्, तर यथार्थमा राज्यको संयन्त्रले छानबिन गरिरहेको छ, त्यसलाई छोडिदिउँ। रबि लामिछानेमाथि अभियोजन गर्ने हो नि त उसले, त्यसको अभियोजनको प्रत्युत्तर लगाउने ठाउँ त छँदैछ। जुन दिन अदालतमा त्यो अभियोजन उपलब्ध पार्टी भने रोसीको डिलमा भएको घर हो, जनताले भोट नहालेन, भोलि काङ्ग्रेसको जम्मा 11,700 भोट आएको त, त्यो मूल्य त सडकको भन्दा नि तलको पार्टी भएन, भोट गर्ने हुनाले पो ठुलो पार्टी भने त।
त हालिहाल्छ तर हालि
शेरबहादुरको भोटले ठुलो भयो, 28 लाख शेरबहादुरको भोट कि 28 लाख ओलीको भोट? भोट त एमाले हाले होला नि 28 लाखले, त्यो 28 लाखले छोडिदेऊ नि 27 लाखले, अनि कत्रो पार्टी हुँदो रहेछ हेरौँ त म।
रविलाई अझै कति दिन थुन्ला के लाग्छ तपाईँलाई?
रबि लामिछानेले बदमासी गरिसकेका छन्, उनलाई ओलीकै सहायतामा दुईचोटि लिएर गएर गोपनीयताको शपथ खुवाइएको थियो, गोपनीयताको शपथ खुवाइएको थियो, दुईचोटि सदना खुवाएको, त्यो जनताले भोट हाल्ने बित्तिकै आफैले पाएको हो।
गरिसक्यो बदमासी
दुईचोटि चाहिँ गृहमन्त्री बनाएर शपथ खुवाएको थियो। के भनेर खुवाएको थियो? म पदमा रहँदा वा नरहँदा कुनै पनि बेला लिखित रूपमा अभिव्यक्ति दिएर सङ्केत वा इसाराले कुनै पनि गोप्य कुरा खोल्नेवाला छैन भनेर दुईचोटि पेटभरि शपथ खाएको मान्छे ऊ पोखरामा गएर क्यामेरा देख्ने बित्तिकै फ्याट फ्याट भएको कुरो गर्ने हो, कुरो गर्ने हो? यो देशको सर्वाधिक भ्रष्टाचारी फलानु भएको कुरो किन गरे गोपनीयताको शपथ खाएको मान्छेले? यही 41 दिन बस्नलाई अझै थपिन्छ हो।
नागरिक।
मर्म अनुसार खाए पछाडि सत्य कुरो चाहिँ बोले किन नि, भएको कुरो भने किन? हो कुरोको जवाब छ
त्यही बोली भारी परेको भनेपछि।
अनि के त नि, अरू के प्रमाण त यिनीहरू भएको त चपाउने मान्छे होइन, प्रमाण के भेटिएला होइन? जसले पैसा तिरेर जापानको एयरपोर्टसम्म पुऱ्यायो ऊ जाकिनु पर्ने, जो जापानको एयरपोर्टसम्म पैसै लिएर गयो होइन ऊ छुट्न पर्ने। त्यो जापानिज अधिकारी भन्ने छुट्या थाहा छ नि तपाईँहरूलाई। अनि त्यो भए पछाडि किन छुट्या भने मुद्दा चलाउनु नपर्ने रहेछ, उसले उहीँबाट खबर गर्दै हामीलाई। गो ओगललाई गएर सोध्ने हो भने जापानिज अधिकारी हङकङ बस्दाखेरि ती केटाहरूसँग सायद एउटै रुममा नभए फ्ल्याट एउटै हो, भाडा उनीहरूले तिर्या हो।
यतिसम्म गुहो ओगलले ओगल्छ, अहिले आएर सरकारी निकायबाट मुद्दा चलाउन नपर्ने बा छन् नि आशीर्वाद दिने त हुन्छ। अनि रबि लामिछानेका तर्फबाट पनि कानुन व्यवसायहरू राखेर आफैले पनि त्यसको प्रतिकार गर्ने ठाउँ छ। भने पछाडि यसमा हामीले धेरै बोलिराख्नु पर्ने होइन, तर पनि बोलियो किन भनेदेखि अब तपाईँहरूले सोध्नुहुन्छ, एउटा उत्तर त दिनै पर्यो, हो यो उत्तर दिया हो। तर हामीले के भन्यौँ भने रबि लामिछानेसँगैका अन्य व्यक्तिहरू थिए होइन, त्योभन्दा बढी कहाँ छविलाल मात्रै, त्यो त गोर्खा मिडिया मात्र भयो।
छविलाल जोशी
सहकारीको ठगीमा 87 अरब छ, क्याटेगोरी बनाएर यो लेभलको जम्मै भन न, अनि जसले मिट गर्छ त्यो त्यहाँ जान्छ, अनि हामीले बोल्ने ठाउँ हुँदैन। त्यहाँ रवि आए के बोधराज आए के? जस्तो शरणार्थी केसमा यो देशमा चारजना मान्छेहरू अहिले अग्रपन्थीमा छन्। सोसियल मिडियाले भन्यो टोपबहादुर रायमाझी जेलमा पूर्वपक्षको लागि, त्यही केस बालकृष्ण खाँड धरौटीमा, त्यो क्याटेगोरीमा जो जो आए जम्मैको छानबिन गर, सबै बाहिर बसेर गर, सबैले भित्र राखेर गर। त्यो भयो भने राज्यले जुन क्याटेगोरीमा आयो त्यो बिगर्यो है। अनि अदालतबाट कसले धरौटीमा पायो, कतिले छोटो समयमा आयो, कोही साधारण तारिकमा आयो, कसले सफाइ पायो पाउँथ्यो, अदालतको निर्णय हुन्थ्यो, जनताले चित्त नबुझाउन पाउँछ, तर स्वीकार्नु त पर्थ्यो नि। हो त्यो भएको भएदेखि हामीले यसरी बोल्नु पर्दैन थियो। या के भयो, धनराजले जवाब दिन आएर गएर खाने होइन हो।
थाहै भयो
अनि यो बाबुराम भट्टराई अनि त्यस पछाडि गएर माधव नेपालका तपाईँहरू जस्तै क्यामेरा लिएर गएर अन्तर्वार्ता लिएर आए, त्यसलाई नि बयान भनियो हो। त्यही ललिता निवास केसमा आम कर्मचारी जेलमा निलम्बनमा, अनि कोही मान्छे धरौटीमा, कोही घर लिएर गएर चिसो गाउँ कि तातो गाउँ हजुर के लेख्दाखेरि मिल्छ हजुर, हजुरलाई अप्ठ्यारो नपर्ने गरी हामी नै लेख्छौँ हजुर भनेर आउने। यस्तो देखे पछाडि जनताले भन्दैन, जनताले भन्दैन, आम जनताले। जनता त त्यो व्यक्ति हो जसलाई यति छुट छ नि, कानुनले नगर भने मात्रै काम नगरे हुन्छ, अरू जे पनि गर्नु पाउँछ जनताले। त्यो रबि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जमैतिर आएर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी 30 वर्ष लाग्ने आउनलाई, सँगै लिएर जाउनु एकैचोटि।
ल उहाँलाई पनि हुँदैछ
बर्खा भयो बर्खा, हिउँद भयो हिउँद, सङ्लो पानी हुन्छ, बर्खा भयो धमिलो पानी हुन्छ, सबैले लिएर जाउनु एकै ठाउँ, अनि बोल्न पाउँछ जनताले। नाम मुछिएका मान्छेहरू चाहिँ कोही चाहिँ बिन्दास होइन, कसैले चाहिँ अप्ठ्यारो ठुलो पार्टी भयो भन्दैमा ठुलो कसरी ठुलो बनाएको यिनै जनताले होइन, रोसीको घर होइन यिनीहरूको सम्पत्ति।
सडकमा ठुलो पार्टीको मान्छे।